हार्दिक स्वागत छ एमबिएस थर्ड सेमेस्टर इन्टरप्रेन्योरसिपको आजको क्लासमा हामीले युनिट 3 अध्ययन गर्नेछौँ। यो चाहिँ हाम्रो एपिसोड थर्ड हो। एपिसोड 1 एन्ड एपिसोड 2 हेर्नुभएको छैन भने युनिट 1 र युनिट 2 को लागि तपाईँले एपिसोड 1 र एपिसोड सेकेन्ड हेर्नुहोला। हामीले जम्मा जम्मी 6वटा एपिसोडहरूमा कोर्स सक्नेछौँ। 6वटा क्लासहरू, 6वटा च्याप्टरहरू, 6वटा युनिटहरू र 6वटा एपिसोडहरू हुनेछ, जसमा आजको क्लासमा हामीले युनिट 3 अध्ययन गर्छौँ। युनिट 3 मा चाहिँ अध्ययन गर्नुपर्ने कुरा भनेको टपिक चाहिँ environment for the entrepreneurship development हो। यो चाहिँ हाम्रो 6 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने विषयवस्तु हो। यो च्याप्टरमा रहेर हामीले अध्ययन गर्नुपर्ने कुरा भनेको चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी राइटको रजिस्ट्रेसन कस्तो छ, के छ प्रोसेस, जस्तो चाहिँ हाम्रो patent, trademark, copyright, trade सेक्रेट्सहरू, यसलाई चाहिँ कसरी चाहिँ रजिस्ट्रेसन प्रोसेस के छ यसको हेर्छौँ हामीले। र product safety and liabilities, licensing, insurance and contract, economic, legal, social, cultural, political environment for developing entrepreneurship, risk associated with entrepreneurship development, यिनी विषयवस्तुहरूमा अध्ययन गर्नेछौँ। अब हामीले जसमा सुरु गर्छौँ registration of intellectual property right भनेर। इन्टेलेक्चुअल प्रोपर्टी राइटको चाहिँ रजिस्ट्रेसन प्रोसेस के कस्तो छ, कसरी चाहिँ रजिस्ट्रेसन गर्न सकिन्छ, यसको लागि लिगल प्रोभिजनहरू के छ नेपालमा, यो बारेमा हामीले चर्चा गर्नेछौँ। अब सुरुमा चर्चा गर्छौँ registration of intellectual property right in Nepal। अब त्यो बुझ्नुभन्दा पहिला सुरुमा चाहिँ के हो त इन्टेलेक्चुअल प्रोपर्टी भनेको के हो त्यो कुरा बुझ्नु पर्यो। त्यसपछि यो राइटलाई चाहिँ कसरी रजिस्ट्रेसन गर्न सक्छौँ त्यो कुरालाई हामीले हेर्छौँ। इन्टेलेक्चुअल प्रोपर्टी भनेको चाहिँ कस्तो भने नयाँ खालको कुनै पनि उपयोगी विचार वा सिर्जना चाहिँ लाई चाहिँ हामीले इन्टेलेक्चुअल प्रोपर्टी अर्थात् बौद्धिक चाहिँ सम्पत्ति भनेर भन्छौँ। यो बौद्धिक सम्पत्तिले चाहिँ जस्तो नयाँ डिजाइन हुनसक्छ, कला हुनसक्छ, ढाँचा हुनसक्छ, कृति हुनसक्छ, सङ्गीत हुनसक्छ, सङ्केत हुनसक्छ, यस्तो यावत कुराहरू चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी हुन सक्दछ। अब यस अन्तर्गत हामीले जसले चाहिँ यो क्रिएट गर्छ, क्रिएटर जो हो, जसलाई हामीले सर्जक भन्छौँ, सर्जकको राइट हुन्छ इन्टेलेक्चुअल प्रोपर्टीमा। अब जस्तो घर जग्गाको चाहिँ जसको घर जग्गा पनि उसको लाल पूर्जा छ र उसको नियन्त्रण छ, अर्को मान्छेले त्यसको भोग चलन गर्न पाउँदैन। त्यसै गरी इन्टेलेक्चुअल प्रोपर्टीको पनि के हुन्छ भने यो चाहिँ जो चाहिँ यसको क्रिएटर हो, राइट चाहिँ उसँग रहेको हुन्छ कि राइट चाहिँ उसँग रहेको हुन्छ, भोग अधिकार चाहिँ उसँग हुन्छ, उसले बाहेक अरूले त्यसलाई कपी गर्न पाउँदैन भन्ने कुरा हो। अब यसमा चाहिँ तर उसले आफूले फेरि अर्कोलाई हस्तान्तरण गर्ने, बिक्री गर्ने गर्न चाहिँ सक्छ है। अब यो चाहिँ कस्तो भने यो इन्टेलेक्चुअल प्रोपर्टी छ नि, यो झ्याप्पै एकै समयमा थोरै समयमा हुने कुरा होइन। इन्टेलेक्चुअल प्रोपर्टी बिल्ड गर्नको लागि कम्पनीहरूले, व्यवसायहरूले या व्यक्तिले धेरैभन्दा धेरै समय र धेरैभन्दा धेरै रकम लगानी गरेर इनोभेसन, रिसर्च एन्ड डेभलपमेन्टको माध्यमबाट यो कुरा प्राप्त गर्ने हो। त्यस कारणले यो चाहिँ जुन इन्टेलेक्चुअल प्रोपर्टी राइट छ यसको महत्त्व एकदमै धेरै छ है। यसको लागि के गर्नु पर्यो भने मेरो चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीको राइट जुन छ यो राइट मेरो हो भन्नको लागि मैले कानुनी तवरले रजिस्टर गर्नु पर्यो। त्यसको लागि नेपालमा कानुनी तरिकाले इन्टेलेक्चुअल प्रोपर्टी रजिस्टर गर्नको लागि विभिन्न समयमा बनेको विभिन्न ऐन कानुनहरू उपलब्ध छन् र उनी कानुनहरूको, उनी ऐन नियमहरूको मातहतमा रहेर यसलाई चाहिँ हामीले रजिस्टर गर्न सक्छौँ। अब जसमा इन्टेलेक्चुअल प्रोपर्टी अन्तर्गत पर्ने केही कुराहरू हामीले हेर्छौँ, जसमा फर्स्टमा हेरौँ प्याटेन्ट। प्याटेन्ट भनेको कस्तो कुरा भने जसले चाहिँ नयाँ वस्तु, विधि, प्रविधि आविष्कार गर्दछ र ऊ जसको चाहिँ जो चाहिँ खोजकर्ता हो उसको चाहिँ हित संरक्षण गर्नको लागि कानुनद्वारा जो चाहिँ खोजकर्ता हो उसलाई प्रदान गरिने, कानुनको मातहतमा रहेर सरकारद्वारा खोजकर्ताले प्रदान गरिने नयाँ आविष्कारबारे प्रदान गरिएको विशेष अधिकार चाहिँ प्याटेन्ट हो। अब यो प्याटेन्ट किन प्रदान गरिन्छ भन्ने कुरा हो। प्याटेन्ट चाहिँ जो खोजकर्ता हो उसले चाहिँ जुन वस्तु तथा सेवा उत्पादन गरेको छ, जसरी जुन तरिका अपनाएर उत्पादन गरेको छ त्यो तरिका अर्कोले नक्कल नगरोस्, त्यसको जुन प्रयोग छ अरूले नगरोस् र उसले जुन तरिकाले उत्पादन गरेर बिक्री गरेको छ त्यही तरिकाले अर्कोले उत्पादन गरेर बिक्री नगरोस् भन्ने उद्देश्यको साथमा प्याटेन्ट राइट दिने गरिन्छ। अब यसको प्याटेन्टको टाइप्सहरू के कस्तो छ त? यसको टाइप्समा चाहिँ एउटा छ युटिलिटी प्याटेन्ट्स। युटिलिटी प्याटेन्ट्स भनेको कस्तो भने न्यू एन्ड युजफुल प्रोसेसको लागि र मेसिन र कम्पोजिसन अफ म्याटरको लागि अथवा कम्पोजिसन अफ म्याटरको लागि, यस्तोको लागि जुन चाहिँ हामीले प्याटेन्ट प्रोभाइड गर्छौँ या प्याटेन्ट प्राप्त गर्छौँ, यो चाहिँ हाम्रो युटिलिटी प्याटेन्ट हो। अब जसमा डिजाइन प्याटेन्ट भनेको चाहिँ नयाँ डिजाइन र के कस्तो मेनली भनौँ न त्यसको ढाँचासँग सम्बन्धित new original and ornamental design for article of manufacture, यसको लागि चाहिँ उपलब्ध गराइने प्याटर्न चाहिँ डिजाइन प्याटर्न हो। त्यसै गरी प्लान्ट प्याटर्न भनेको प्लान्ट भेराइटिजहरूमा डिफ्रेन्ट एन्ड डिस्टेन्ट प्लान्ट भेराइटिजहरूमा, न्यू प्लान्ट भेराइटिजहरूमा को लागि उपलब्ध गराइने प्याटर्न चाहिँ हाम्रो प्लान्ट प्याटेन्ट हो। यसै गरी हामीले प्लान्टलाई चाहिँ प्याटेन्टलाई चाहिँ युटिलिटी प्याटेन्ट, डिजाइन प्याटेन्ट र प्लान्ट प्याटेन्ट गरेर मेनली तीनवटा प्याटेन्टको टाइप्सहरूमा राखेर अध्ययन गर्न सक्छौँ। अब प्याटेन्टलाई चाहिँ दर्ता गर्दाखेरि रजिस्ट्रेसन प्रोसेस के छ त भनेर हेर्दाखेरि सुरुमा चाहिँ एप्लिकेसन फर्म भर्नुपर्छ। जस्तो हामीले यो मेरो नाममा प्याटेन्ट दर्ता गराउनु पर्यो भनेर आफ्नो समग्र डिटेल्स र प्याटेन्टको समग्र डिटेल्स, प्याटेन्ट के विषयवस्तुमा प्याटेन्ट गराउने त त्यसमा एउटा निश्चित फर्ममा चाहिँ अब म अब श्री कसलाई निवेदन अब लेख्ने हो त्यो, त्यसपछि मैले चाहिँ यो यसको आविष्कार गरेको छु, यो वस्तुसँगको सिद्धान्त, फर्मुला, सम्पूर्ण विवरणसहितको नक्सा, रेखाङ्कन, दरखास्त दस्तुर संलग्न राखी चाहिँ मैले यो दर्ताको लागि दरखास्त पेस गरेको छु भनेर त्यसपछि हामीले के गर्नु पर्यो भने यस प्याटर्नको लागि निवेदन दिनु पर्यो। सुरुमा निवेदन दिइसकेपछि अब आफूले चाहिँ क्लेम गर्ने हो। क्लेम गरिसकेपछि के गर्छ भने त्यो जुन हामीले गरेको क्लेम छ त्यो क्लेममा चाहिँ इन्भेस्टिगेसन गर्छ सरकारले या विभागले। अब प्याटेन्ट दर्ता हुन सक्छ कि प्याटेन्ट दर्ता हुन सक्दैन त, त्यसमा अलरेडी कसैले दर्ता गरिसकेको छ कि छैन, यसबारेमा चाहिँ विभागले जाँचबुझ गर्छ, इन्भेस्टिगेसन गर्छ। त्यसपछि चाहिँ यदि दिन आयो उपयुक्त छ भने त्यसलाई चाहिँ के गरिदिन्छ त प्याटेन्ट दर्ता गरिदिन्छ। अब विभागले अनि प्याटेन्ट दर्ता गर्छ। प्याटेन्ट दर्ता गरिसकेपछि अब दर्ता गरेको प्रमाणपत्र दिनु पर्यो र लास्टमा चाहिँ त्यसलाई के गर्नु पर्यो त पब्लिकेसन गर्छ। ल अब यो वस्तु तथा सेवामा, यो सिपमा, यो ज्ञानमा, यो इनोभेसनमा, यो खालको कलाकृतिमा उहाँको प्याटेन्ट छ, उहाँको अधिकार छ भनेर अनि त्यसपछि के गर्छ त लास्टमा प्रमाणपत्र दिन्छ र त्यसलाई प्रकाशन गर्ने कार्य गर्दछ। यसरी चाहिँ यो प्याटेन्टको कुरा हामीले बुझ्न सक्छौँ। अब ट्रेडमार्क छ। ट्रेडमार्क भनेको के हो त? ट्रेडमार्क चाहिँ कुनै पनि फर्मले उत्पादन गरेको वस्तु तथा सेवालाई अरूको उत्पादनबाट फरक देखाउन प्रयोग गरिने विभिन्न खालको शब्दहरू हुनसक्छ, चित्रहरू हुनसक्छ, यसलाई चाहिँ ट्रेडमार्क भन्छौँ। जस्तो हाम्रो A to Z online इन्स्टिच्युटको आफ्नो लोगो छ हैन, त्यसै गरी अरू हरेकको पनि आफ्नो लोगो छ। युट्युब भन्दा बित्तिकै तपाईँले एउटा कुरा सम्झिनुहुन्छ, एउटा सिम्बल सम्झिनुहुन्छ। फेसबुक भन्दा बित्तिकै एउटा चाहिँ निलो कलरको याफ लेखेको तपाईँले सम्झिनुहुन्छ। युट्युब भन्दा बित्तिकै रातो कलरको युट्युब यसो भनेर सम्झिनुहुन्छ। ट्विटर भन्दा बित्तिकै त्यस्तै खालको एउटा सेप माइन्डमा आउँछ। यसले के जनाउँछ भने त्यो चाहिँ अरूभन्दा डिफर छ हैन, अरूभन्दा डिफर छ, त्यो ब्रान्ड हो कि अरूभन्दा डिफर छ, अरूभन्दा यसको उत्पादन चाहिँ फरक छ भन्ने कुरा चाहिँ के गर्न सकिन्छ त चिन्न सहज हुन्छ कस्टमरलाई। र अब के गर्नु पर्यो त ट्रेड पनि यो मेरो हो भन्नको लागि त त्यसलाई चाहिँ कानुनी रूपमा वैधता प्राप्त गर्नु पर्यो हैन। अनि कानुनी रूपमा वैधता प्राप्त गर्नको लागि यसलाई रजिस्ट्रेसन गर्नुपर्छ। रजिस्ट्रेसन प्रोसेस सेम हो, त्यसमा केही फरक छैन, अघि जे जस्तो थियो सेम कुरा हो। अब यहाँनिर यसको सिम्बल, नाम, लोगो, अरू कुनै पनि आइडेन्टिफायर्सहरू हुनसक्छ गुड्स एन्ड सर्भिसको लागि, त्यसलाई चाहिँ ट्रेडमार्क भन्छौँ। यसको टाइप्समा चाहिँ गुड्सको लागि हुनसक्छ, त्यसै गरी सर्भिसको लागि हुनसक्छ। ट्रेडमार्क चाहिँ गुड्सको लागि हो, अब सर्भिसको लागि सर्भिस मार्क हुनसक्छ र मेम्बरसिप अर्गनाइजेसनको लागि चाहिँ कलेक्टिभ मार्क हुन्छ। अब यो चाहिँ यसको टाइप्सहरू हो मेनली। अब र प्रोसेस चाहिँ ट्रेडमार्क र रजिस्ट्रेसन प्रोसेस सेम जस्तो अघि मैले भनेको छु चाहिँ प्याटेन्टको सेम हो है। अब बुझ्नु होला लोगो, चित्र, सिम्बल यति कुरा बुझ्नुहोस् ट्रेडमार्कमा। अब नेक्स्टमा छ हाम्रो इन्टेलेक्चुअल प्रोपर्टीमा चाहिँ कपिराइट। कपिराइट भनेको प्रतिलिपि अधिकार हो।
यो कपिराइट भनेको के हो भने जो चाहिँ लेखक हुनसक्छ या त्यसको बौद्धिक सर्जक हुनसक्छ, त्यसले चाहिँ आफ्नो श्रव्य र दृश्य रचनाको सिर्जना गर्छ र त्यसको चाहिँ अरू कसैले त्यसको प्रतिलिपि निकाल्ने, बेच्ने, वितरण गर्ने, प्रकाशन गर्ने कार्य गर्छ भने त्यसलाई चाहिँ के गर्नुपर्छ त? रोक्नु पर्यो। त्यसको लागि जस्तो मैले उत्पादन गरेको विषयवस्तु, मैले उत्पादन गरेको लेख, मैले उत्पादन गरेको रचनामा चाहिँ मेरो नियन्त्रण हुनु पर्यो, मेरो स्वामित्व हुनु पर्यो। हो, त्यो मेरो जुन स्वामित्व छ हैन, जुन चाहिँ मेरो एकलौटी अधिकार छ, त्यसलाई चाहिँ हामीले प्रतिलिपि अधिकार भन्छौँ। अब प्रतिलिपि अधिकारमा मानौँ मैले यो रेकर्ड गरेर यो जुन मटेरियल उपलब्ध गराएको छु नि, यो यसमा मेरो मैले जो बोलिराखेको मान्छे छु, मेरो राइट हुनु पर्यो। अब यदि यो राइट चाहिँ यो जुन कन्टेन्ट छ यो चाहिँ ए टु जेड अनलाइन इन्स्टिच्युटले पर्चेज गर्यो भने अब यो ए टु जेड अनलाइन इन्स्टिच्युटको भयो र भोलि ए टु जेड अनलाइन इन्स्टिच्युटले को चाहिँ बाट कसैले डाउनलोड गरेर, कपी गरेर, केही गरेर चाहिँ अरू कुनै मिडियममा यो मटेरियल प्रोभाइड गरेको छ भने त्यो चाहिँ के भयो त? कपिराइट लाग्ने भनेको के हो भने जति यदि कसैले प्रयोग गर्यो भने जुन A to Z online इन्स्टिच्युटको copyright थियो नि, अब ए टु जेड अनलाइन इन्स्टिच्युटले के भन्छ भने यो मेरो राइटको कुरा उसले प्रयोग गरेको छ भनेर भन्छ र उसलाई कपिराइट लगाउने हो। कपिराइट लगाउने मिन्स के त? उसले गैरकानुनी क्रियाकलाप गर्यो भनेर उसलाई चाहिँ जरिवाना तिराउने, उसलाई चाहिँ त्यो हटाउन लगाउने, उसलाई चाहिँ कानुनी तवरले जे जे गर्न सकिन्छ त्यो कुरा गर्ने हो। अब यसमा चाहिँ धेरै कुराहरू हुन सक्छन् है प्रतिलिपि अधिकारमा, जस्तो किताब, पत्र पत्रिका, लेख, अनि हाम्रो रिसर्च रिपोर्टहरू, कम्प्युटर सफ्टवेयरहरू, हार्डवेयर प्रोग्रामहरू, ड्रामाहरू, म्युजिकहरू है, यस्तै गरी चाहिँ यो विभिन्न खालको कोरियोग्राफीको कुराहरू, पिक्चरहरू, ग्राफिकहरू, यसै गरी फिल्म्समा भइहाल्यो, सङ्ग्समा, अनि त्यसै गरी लिरिक्समा, आर्किटेक्चरल डिजाइनहरूमा, यस्तो धेरै कुराहरूमा प्रतिलिपि यो चाहिँ अर्थात् कपिराइट भनौँ न, प्रतिलिपि अधिकार या कपिराइट लाग्ने गर्छ। अब प्रोसेस त सेम कुरा हो। अब प्रोसेसमा सुरुमा चाहिँ त्यो आफूले रचना गर्नु पर्यो बिगिनिङमा। जस्तो रचना मिन्स प्रतिलिपि अधिकार ऐन चाहिँ 2059 अहिले कार्यान्वयन छ। अब यस अनुसार चाहिँ उसले गरेको रचना के छ भने विभिन्न खालको अघि मैले जे जति भने जस्तो किताब, अब बुक्सहरू, त्यसै गरी रिसर्च रिपोर्टदेखि चाहिँ गीत सङ्गीत जे हरेक कुरा जेसँग छ नि, यो हरेक कुरा चाहिँ आफूले रचना गर्छ। रचना गरिसकेपछि त्यसलाई चाहिँ दर्ता गर्नु पर्यो, मेरो यो हो भनेर चाहिँ दर्ता गर्नु पर्यो। दर्ता गरिसकेपछि अब त्यसपछि चाहिँ रचनाको आर्थिक अधिकार हुन्छ जुन इकोनोमिक अथोरिटी, त्यसको चाहिँ धनी को हुने हो त? जो चाहिँ उत्पादन गरेको छ, सर्जक जो हो, जसले चाहिँ म्यानुफ्याक्चर गरेको छ, जसले चाहिँ आफूले लेखेको छ। अब म्यानुफ्याक्चर मिन्स कुनै कुरा छ भने हैन, अनि यहाँ आफूले जसले डिजाइन गरेको छ ऊ चाहिँ सर्जक हो। अब ऊ चाहिँ त्यसको धनी हुन्छ र अरू कसैले गर्यो भने त्यसलाई चाहिँ कारवाही हुन्छ भन्ने कुरा हो। ल अब यसपछि अब हामीले ट्रेड सेक्रेटको कुरा गर्छौँ। यो ट्रेड सेक्रेट भनेको व्यापारिक गोप्यता भन्छ यसलाई नेपालीमा चाहिँ। तपाईहरुले कतिले सुन्नुभएको छ, एक्चुअल कुरा के हो त्यो मलाई पनि थाहा छैन। यद्यपि कोकको जुन कोका कोला हामीले पिउँछौँ, कोका कोलाको फर्मुला केही सीमित व्यक्तिलाई मात्रै थाहा छ भन्ने कुरा छ, आउँछ नि हैन। अब अहिले चाहिँ हामीले त्यसलाई एउटा इक्जाम्पलको रूपमा हेर्छौँ, एक्चुअल कुरा के हो त्यतातिर हामीलाई जानु अहिले आवश्यक छैन। जस्तो विभिन्न खालको सूत्र हुन सक्छ, त्यसको मेथड हुनसक्छ, त्यसको प्रोसेस हुनसक्छ, त्यो चाहिँ कम्पनीमा है, कम्पनी अन्तर्गत व्यापारमा हुनसक्छ। त्यसलाई चाहिँ गोप्य राख्नु पर्यो है, त्यसलाई गोप्य राख्नु पर्यो। यदि त्यो गोप्य नराख्यो भने व्यापारलाई हानि हुन्छ, कम्पिटेटिभ मार्केटमा कम्पिटेटिभ एडभान्टेज लग्न सक्दैन। त्यसकारणले जुन व्यापारको गोप्य इन्फर्मेसन, सेक्रेट इन्फर्मेसन हुन्छ, त्यो व्यापारको गोप्य सेक्रेट इन्फर्मेसनलाई चाहिँ व्यापारिक गोप्यता भन्ने हो है, मेन कुरा। अब यसमा के के पर्न सक्छ भने जस्तो खालको फर्मुलाहरू हुनसक्छ, प्रक्रिया हुनसक्छ, कस्टमरको लिस्ट हुनसक्छ, कस्टमरको इन्फर्मेसन हुनसक्छ। ल सामान्य धेरै टाढा नजाउँ, एउटा इन्स्टिच्युट छ, एउटा इन्स्टिच्युटको 3000 जना विद्यार्थी हुनुहुन्छ, 3000 जना स्टुडेन्टहरूको के छ त डिटेल्स छ, सबै 3000 जना मास्टर पढ्दै गरेको 3000 जना स्टुडेन्टको डिटेल्स छ। त्यो 3000 जनाको डिटेल्स चाहिँ यदि इम्प्लोइले त्यो डिटेल्सलाई मिसयुज गर्ने हो भने 3000 जना एमबिएस पढ्दै गरेको मान्छे उहाँहरूको सब इन्फर्मेसन छ हैन, डिजिटल कन्ट्याक्ट नम्बर, मेलदेखि एबिसी हरेक इन्फर्मेसन छ। यदि त्यसलाई मिसयुज गर्ने हो भने या चाहिँ जस्तो अब चाहिँ इम्प्लोइ छ, इम्प्लोइले संस्थामा काम गरिरहेछ, अब अहिले सब डिजिटल छ, आइडी पासवर्डहरू छ, अब अफिसको जुन कुनै पनि एउटा ब्राउजरमा, कुनै पनि सफ्टवेयरमा हुनसक्छ, एपमा हुनसक्छ या चाहिँ कुनै पनि मिडियममा चाहिँ उसको एक्सेस छ। अब त्यो एक्सेसमा भएको जुन क्रेडेन्सियलहरू छ, चाहिँ पासवर्डहरू छ, त्यसलाई चाहिँ मिसयुज गर्न पनि सक्यो। हो, त्यही भएर यो जति गोप्य सूचनाहरू छ यसलाई चाहिँ के भन्ने हामीले व्यापारिक गोप्यता है। र अब यसले चाहिँ के गर्छ, व्यापारिक गोप्यता यदि चाहिँ भएन भने के हुन्छ भने विभिन्न खालको हानिहरू हुन सक्छ। विभिन्न व्यापारको मेन इन्फर्मेसन नै बाहिर गयो भने त्यसपछि त व्यापार ऊर्ध्वगतितिर लाग्छ है। यो कुरा बुझ्नु पर्यो। अब यसमा ठ्याक्कै कानुनी रूपमा यसरी यसरी व्यापारिक गोप्यता चाहिँ दर्ता गर्ने या यो गर्ने भन्ने कुरा छैन, तर कस्तो हुन्छ भने अब यसलाई चाहिँ सेक्रेट राख्नुपर्छ। त्यो अर्गनाइजेसनमा काम गरेर छोडेर बाहिर गइसकेपछि पनि आफूले विगतमा काम गरेको जुन अर्गनाइजेसन छ त्यसको इन्फर्मेसनहरू सेक्रेट नै राख्नुपर्छ भन्ने कुरा चाहिँ कानुनी रूपमा उल्लेख चाहिँ छ है। अब हामीले नेक्स्टमा जान्छौँ लाइसेन्सिङमा। अब नेक्स्ट टपिक छ लाइसेन्सिङ, लाइसेन्स लग्ने कुरा, यसलाई अनुमति भन्छौँ। अनुमति भनेको मैले यो चाहिँ प्रयोग गर्नको लागि अनुमति लिएँ भन्ने कुरा मात्रै हो। जस्तो मेरो यो ट्रेडमार्कको लागि अनुमति हुनसक्छ, पेटेन्टको लागि अनुमति हुनसक्छ, कपिराइटको लागि अनुमति हुनसक्छ। त्यो अब अनुमति भनेको कस्तो कुरा भने व्यावसायिक क्षेत्रमा व्यावसायिक क्रियाकलाप गर्नको लागि सम्बन्धित निकायबाट लिने पूर्व स्वीकृति नै अनुमति हो। अब मैले यो वस्तु उत्पादन गर्न पाउँछु भनेर मैले जुन कानुनी निकायबाट चाहिँ पूर्व स्वीकृति लगेको छु भने त्यो मेरो के हो त, अनुमति हो है। मे I come in भन्नुहुन्छ, यस भन्नुहुन्छ टिचरले, क्लासभित्र जानुहुन्छ। मे I go out भन्नुहुन्छ, यस भन्नुहुन्छ, क्लास बाहिर जानुहुन्छ। बेसिक कुरा हो नि। अब अनुमति भनेको पहिला लगिने कुरा हो। अब यसमा चाहिँ यसको मेन टाइप्सहरू चाहिँ के हुन्छ भने मेन टाइप्सहरू जुन अघि हामीले कुरा गरेको छौँ, पेटेन्ट, ट्रेडमार्क र चाहिँ कपिराइट। यो पेटेन्टको अनुमतिलाई पेटेन्ट लाइसेन्स भन्छौँ, ट्रेडमार्कको अनुमतिलाई ट्रेडमार्क लाइसेन्स भन्छौँ र कपिराइटको अनुमतिलाई चाहिँ कपिराइट लाइसेन्स भन्छौँ। यिनी लाइसेन्सहरू चाहिँ लग्ने र यिनी लाइसेन्सहरू लगिसकेपछि के हुने हो भने जस्तो पेटेन्टको अनुमति पत्र लग्यो भने यो पेटेन्टहरू यो कुनै पनि विधि प्रविधि प्रयोग गर्ने, उत्पादन गर्ने, बिक्री वितरण गर्ने सम्बन्धमा चाहिँ आफूले लगेपछि यसको लागि मैले यो उत्पादन गर्न सक्छु, मैले उत्पादन गर्न पाउँछु भन्ने कुरा हो। त्यसै गरी ट्रेडमार्कमा चाहिँ अब व्यापारिक चिन्ह, लोगो, शब्द, यिनी कुराहरू छन् नि, यिनीमा चाहिँ निश्चित शुल्क र रोयल्टी तिरेर चाहिँ अब यो चाहिँ यो मैले प्रयोग गर्न पाउँछु भन्ने कुरा हो। र त्यसै गरी प्रतिलिपिको लागि पुस्तक हुनसक्छ, लेख, साहित्य, चित्र, नाटक, फिल्म जस्ता विभिन्न खालको श्रव्य दृश्य सामग्रीहरू हुन्छन् नि, यसको बिक्री वितरण गर्नको लागि चाहिँ के गर्नुपर्छ त, अनुमति पत्र लगिन्छ। त्यो चाहिँ लेखक, सर्जक हुनसक्छ, रचना जसले गरेको छ, या प्रकाशक या उत्पादक, वितरक होइन, जो जति हुनुहुन्छ उहाँहरूले निश्चित शुल्क र रोयल्टी चाहिँ के गरेर त तिरेर चाहिँ के गरिन्छ त भन्दा प्रतिलिपि अधिकार चाहिँ प्राप्त गरिएको हुन्छ। त्यसलाई चाहिँ हामीले कपिराइट लाइसेन्स भन्छौँ। यसरी बुझ्ने। अब यो चाहिँ लाइसेन्सिङको कुरा थियो। अब नेक्स्ट टपिक छ, नेक्स्ट हेडिङ चाहिँ प्रोडक्ट सेफ्टी एन्ड लायबिलिटी। यो प्रोडक्ट सेफ्टी एन्ड लायबिलिटी कस्तो कुरा हो भने जस्तो हामीले वस्तु उत्पादन गरौँला अनि वस्तु बिक्री वितरण त गरौँला, तर वस्तु उत्पादन गरेर बिक्री वितरण गर्दा उपभोक्तालाई मुख्य प्रायोरिटी दिनु पर्यो। यो कस्तो भने कारखानाबाट उत्पादित वस्तु तथा सेवाहरूमा चाहिँ त्यो उपभोक्ताले उत्पादन गर्दा उपभोक्ताको लागि आवश्यक पर्ने जुन सुरक्षा छ नि, त्यो सुरक्षा व्यवस्थालाई चाहिँ हामीले उत्पादन सुरक्षा भन्ने हो है। अब यसको सुरक्षा प्रदान गर्ने दायित्व कसको हो त भन्दा उत्पादकको, कसको हो त भन्दा उद्यमीको हो हैन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जस्तो यसको लागि अब प्रोडक्ट सेफ्टी र प्रोडक्ट लायबिलिटीलाई फेरि छुट्टै राखेर हामीले हेरौँ। जसमा प्रोडक्ट सेफ्टी भनेको चाहिँ अब कुनै पनि वस्तु तथा सेवामा यो चाहिँ विभिन्न खालको आफ्नो ग्राहकहरूलाई विभिन्न खालको जुन समस्याहरू उत्पादन हुन सक्छ त्यो वस्तु तथा सेवा उत्पादन गरे उपभोग गरे बापत, त्यो वस्तु तथा सेवा उपभोग गरे बापत या चाहिँ त्यो प्रयोग गरे बापत त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि एउटा पहिल्यै स्ट्यान्डर्ड तोकिएको हुन्छ। जस्तो नुडल्स बन्दै गर्दा इन्ग्रिडियन्ट्सहरू यस्तो यस्तो राख्न पाउने हैन, या चाहिँ यति यसको म्याक्सिमम मात्रा यो, मिनिमम मात्रा यो, यसरी चाहिँ पहिल्यै उल्लेख गरिएको हुन्छ। त्यसकै अन्डरमा रहेर चाहिँ के गर्नु पर्यो त, उत्पादन गर्नु पर्यो। मेन कुरा सेफ्टी स्ट्यान्डर्डलाई एकदमै ध्यान दिनु पर्यो भन्ने कुरा हो। यो चाहिँ प्रोडक्ट सेफ्टीको कुरा हो भने प्रोडक्ट लायबिलिटिजमा चाहिँ यदि हैन जस्तो डिफेक्टिभ प्रोडक्टहरू उत्पादन गर्यो, बिक्री गर्यो, त्यसबाट आफ्नो कस्टमरलाई चाहिँ असर पर्यो भने त्यसबापत कानुनी रूपमा जे जस्तो चाहिँ उसले म्यानुफ्याक्चरले चाहिँ जे जस्तो सजायहरू भोग्नुपर्ने हो, जे जस्तो चाहिँ दायित्वहरू सिर्जना गर्ने हो, त्यसलाई चाहिँ हामीले प्रोडक्ट लायबिलिटी भनेर भन्दछौँ। अब यसको टाइप्सहरूमा चाहिँ विभिन्न खालको अब यो डिजाइन डिफेक्टको आधारमा म्यानुफ्याक्चरिङ डिफेक्टहरू, यसै गरी यो विभिन्न खालको यो पोटेन्सियल रिस्कहरूको वार्निङ नगरेर हुन सक्ने विभिन्न फेलियरहरू, यसलाई चाहिँ हामीले हेर्न सक्छौँ। अब यसको लागि इन्सुरेन्स गर्न सकिन्छ, प्रोडक्ट लायबिलिटी इन्सुरेन्स गर्न सकिन्छ। अब यसले चाहिँ के गर्छ भने भोलि चाहिँ फाइनेन्सियल लसबाट चाहिँ प्रोटेक्ट गर्न सहयोग गर्दछ। अब हामी नेक्स्ट टपिक हेर्छौँ इन्सुरेन्स एन्ड कन्ट्र्याक्ट, जसमा चाहिँ एट फर्स्टमा इन्सुरेन्स हेरौँ। यो इन्सुरेन्स र कन्ट्र्याक्ट भनेको के हो भने बिजनेस भोलि चाहिँ रिस्क जुन बिजनेसबाट रिस्कहरू चाहिँ आउन सक्छ, सिर्जना हुन सक्छ, त्यसलाई चाहिँ रिड्युस गर्ने यो कस्तो त भन्दाखेरि लिगल प्रोटेक्सन चाहिँ हो। अब हामीले हेरौँ एट फर्स्टमा इन्सुरेन्स। इन्सुरेन्समा रिस्कको न्यूनीकरण गर्नको निमित्त अपनाइने चाहिँ इकोनोमिक सेक्युरिटी के हो त भन्दाखेरि इन्सुरेन्स हो। अब हामीले इन्सुरेन्सलाई गलत तरिकाले पनि बुझ्ने गरेको छौँ। केही भन्दा पनि धेरैभन्दा धेरै मान्छेहरूले हामीले इन्सुरेन्सलाई चाहिँ लगानी सोच्छौँ। इन्सुरेन्स लगानी होइन, इन्सुरेन्स यो सुरक्षाको एउटा के हो त, यो सुरक्षाको पद्धति हो। अब जस्तो अहिले 50,000को इन्सुरेन्स गऱ्यो भने 10 वर्षपछि 1 लाख आउँछ भन्ने तरिकाले लगानी गर्नु, त्यो चाहिँ इन्सुरेन्स गर्नु लगानी सोचेर त्यो एकदमै गलत कुरा हो। यद्यपि थोरै अमाउन्ट पे गऱ्यो भने मैले चाहिँ भोलि हुन सक्ने विभिन्न खालको अनिश्चितता जुन छ त्यसबाट त्यो अनिश्चितता चाहिँ मैले ट्रान्सफर गर्न सक्छु अर्को मान्छेलाई भनेर, अर्को मान्छेलाई मिन्स अर्को संस्थालाई, अर्को कम्पनीलाई ट्रान्सफर गर्न सक्छु भनेर गर्नुपर्ने हो खास इन्सुरेन्स। अब हाम्रो अलिकति गलत बुझाइ छ, त्यस कारणले इन्सुरेन्स तपाईँले बुझ्नुभएको छ। अब बिमा जेको कुरा पनि हुन्छ। बिमा मेरो बोलीको बिमा गर्न सक्छु मैले, मेरो सुन्दरताको बिमा गर्न सक्छु। यदि म मोडल हो भने मेरो सुन्दरता कहिलेसम्म रहन्छ छैन, त्यसको थाहा नै छैन, त्यही भएर त्यसको बिमा गर्न सकिन्छ। आफ्नो जुनसुकै चाहिँ राइट छ त्यो हरेकको बिमा गर्न चाहिँ सकिन्छ है। ल यो छ। अब यसमा बिमाको प्रकारहरू त अब धेरै खालको छन्। अब बिमाको प्रकारहरूमा यही बिमा र त्यो बिमा भन्ने कुरै भएन। अब हामीले चाहिँ बिजनेसमा fire insurance, life insurance, employee compensation insurance, commercial casualty insurance, auto insurance, marine insurance जस्ता इन्सुरेन्सहरू हेर्न सक्छौँ। अरू चाहिँ rent insurance, third party insurance, professional liability insurance, business interruption insurance, यिनी कुराहरू हेर्न चाहिँ सकिन्छ है। र यसको अब मेन इम्पोर्टेन्स के हो त इन्सुरेन्सको भन्दाखेरि यसको चाहिँ रिस्क मिनिमाइज गर्ने मेन कुरा हैन। यसमा फाइनेन्सियल रिस्क जो छ, फाइनेन्सियल रिस्कलाई चाहिँ न्यूनीकरण गरेर पिसफुल माइन्डमा चाहिँ फर्म बिजनेस अपरेट गर्न सहयोग गर्छ, त्यति कुरा हो। ल अब चाहिँ हामीले हेर्छौँ कन्ट्र्याक्ट। कन्ट्र्याक्ट मिन्स चाहिँ कुनै पनि काम गर्नको लागि या नगर्नको लागि है, कुनै पनि काम गर्नको लागि या नगर्नको लागि दुई पक्षहरू बीच चाहिँ कानुनी रूपमा भएको सम्झौता चाहिँ करार हो। अब यसमा चाहिँ कानुनी अधिकार र कानुनी दायित्व के हुन्छ त सिर्जना गरिएको हुन्छ है। यसमा के हुन्छ भने कानुनी दायित्व र कानुनी अधिकार सिर्जना गरिएको हुन्छ। अब यसमा हामीले यसको जुन कन्ट्र्याक्ट छ, कन्ट्र्याक्टको बारेमा धेरै कुरा अध्ययन गर्नुपर्छ। तपाईँले ब्याचलरतिर बिबिएस पढ्नुभएको छ भने बिबिएसको थर्ड इयरमा चाहिँ ल भन्ने बुक छ, बिजनेस ल, एन्ड त्यसमा चाहिँ कन्ट्र्याक्टको एउटा च्याप्टर नै राखेर त्यसमा तपाईँले अध्ययन गरिसक्नु भएको छ। यद्यपि छैन भने पनि बुझ्ने, कन्ट्र्याक्ट भनेको नि कुनै काम गर्ने र नगर्ने सम्बन्धमा अधिकार र दायित्व उल्लेख गरी चाहिँ गरिएको दुई पक्षबीच कानुन सम्बद्ध गरिएको चाहिँ सम्झौता चाहिँ कन्ट्र्याक्ट हो भनेर बुझ्नुहोला। अब यसमा हामीले यसको टाइप्समा employee contract, service contract, partnership contract भनेर हेर्न सक्छौँ। र यसको इम्पोर्टेन्स के हो भने यो कन्ट्र्याक्टले चाहिँ कानुनी रूपमा लिगल प्रोटेक्सनको चाहिँ प्रोभाइड गर्छ कि जस्तो भोलि कार्य गर्दै गर्दा केही समस्या आउन सक्छ या चाहिँ विवाद आउन सक्छ, त्यसो भयो भने अहिले कन्ट्र्याक्ट गरेको छ भने हिजो यो गर्ने भनेको यो हो नि त भनेर भन्न सकिन्छ। अब त्यो भएको कारणले कन्ट्र्याक्ट महत्त्वपूर्ण कुरा हो भनेर हामीले भन्न सक्छौँ। अब economic, legal, socio cultural and political environment, अब यसको बारेमा मैले खासै भन्नुपर्छ जस्तो मलाई लाग्दैन, यो नोट डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ है। ल यो चाहिँ र अब चाहिँ इन्टरप्रेन्योरसिप डेभलपमेन्टमा चाहिँ को रिस्कहरू के छ त हैन, इन्टरप्रेन्योरसिप डेभलपमेन्टसँग रिलेट गर्ने रिस्कहरू के छ त भनेर risk associate with entrepreneurship development, जसमा चाहिँ रिस्क भनेको market risk, financial risk, operational risk, legal and regulatory risk र रेपुटेसनल रिस्क गरेर हामीले यसरी रिस्कहरूलाई हेर्न सक्छौँ। र अब जस्तो मार्केट रिस्क भनेको के हो भने यो मार्केटको अवस्था कस्तो पो हुने हो, जुन अनिश्चितता छ त्यो कुरा चाहिँ मार्केट रिस्क हो। मार्केट डिमान्ड कस्तो हुने हो, कम्पिटिसन कस्तो हुने हो, इकोनोमिक कन्डिसन भोलि कस्तो हुने हो हैन। हिजो इन्ट्रेस्ट रेट बबाल थियो, आज इन्ट्रेस्ट रेट कस्तो छ त मार्केटमा, एकदमै डाउन छ। भोलि के हुने हो, रिस्क छ, कस्तो पो हुने हो हैन। अहिले चाहिँ आफूसँग भएको पैसा चाहिँ ड्याङ्ग चाहिँ लगानी गर्ने, यो थोरै रिटर्न आइरहेको बेला र भोलि चाहिँ राम्रो रिटर्न आउने बेला बेच्नुपर्ने हो कि अब कस्तो हो, एकदमै रिस्क छ नि। अहिले लगानी गर्दै गर्दा अहिले लोन ल्याउने कि नल्याउने, भोलि योभन्दा पनि घट्ने हो कि भोलि योभन्दा पनि बढ्ने हो कि, अब बुझ्ने। र फाइनेन्सियल रिस्क भनेको चाहिँ अब फन्डिङ, क्यास फ्लो, फाइनेन्सियल म्यानेजमेन्टसँग रिलेटेड रिस्क हो। अपरेसनल रिस्क भनेको इन्टरनल प्रोसेस, सिस्टम र ह्युमन रिसोर्स एचआरसँग रिलेटेड चाहिँ या चाहिँ यिनीहरूको कारणले सिर्जना भएको रिस्क चाहिँ अपरेसनल रिस्क हो। त्यसै गरी लिगल कम्प्लायन्सहरू, इन्टेलेक्चुअल प्रोपर्टीहरूको बिचमा भएको डिस्प्युट र रेगुलेटरी चेन्जहरूको कारणले सिर्जना हुन सक्ने जोखिम चाहिँ लिगल एन्ड रेगुलेटरी रिस्क हो। जस्तो उदाहरणको लागि नेपालमा के भयो त भने एउटा कुनै बिजनेसमा अब यसरी यो बिजनेस यसरी गर्न पाइँदैन भन्ने कुरा आयो भने त्यसले गर्दा त्योसँग रिलेट गरेको जुन बिजनेस थियो त्यो चाहिँ डाउन हुनु पर्यो, स्टप हुनु पर्यो, रोक्नु पर्यो हैन। नेपालमा रक्सी उत्पादन गर्न पाइँदैन भन्ने जब कानुन बन्छ त्यसपछि के हुन्छ, या चाहिँ रक्सी उत्पादन गरेर एउटा कम्पनीले यति मात्रै बेच्न पाउने भनिदिन्छ भने अहिले जति उत्पादन गरिरहेछन्, जति बिक्री वितरण गरिरहेछन् त्यो पुरै गर्न सकेनन् हैन। यस्तो खालको चाहिँ कुरा हो। र अरू विविध खालको चाहिँ लिगल र रेगुलेटरी रिलेटेड जोखिमहरूलाई चाहिँ यसमा राखेर हेर्न सक्छौँ। रेपुटेसनल रिस्कमा चाहिँ अब रेपुटेसनको कुरा छ, जसले चाहिँ बिजनेसको रेपुटेसनलाई प्रभाव पार्न सक्छ, यस्तो रिस्कलाई चाहिँ के भन्न सक्छौँ त भन्दा रेपुटेसनल रिस्क भन्न सक्छौँ। अहिलेको समयमा त एकदमै डेन्जर कुरा हो रेपुटेसनल रिस्क। किन भन्नु न, किनभने सोसियल मिडियाको युज छ। एकजनाले चाहिँ एउटा प्रोडक्टको बारेमा अस्ति भर्खर हाम्रो एउटा ओइलको कुरा थियो र त्यो ओइलले चाहिँ कपाल उमार्छ, अर्को अर्को गर्छ भनेर चलिरहेको थियो। पछि चाहिँ फेरि त्यसमा के भयो त विवाद आयो। अब पहिला चल्छ भन्दा राम्रै चल्यो, अब विवाद भइसकेपछि त्यसको व्यापार कस्तो छ हेर्न बाँकी छ हैन। र यस्तो कुरा थियो। अब चाहिँ यो रिस्कहरूलाई चाहिँ म्यानेज कसरी गर्न सकिन्छ भन्ने कुरा फेरि मुख्य कुरा हो। रिस्क म्यानेजमेन्ट स्ट्राटेजीमा चाहिँ पहिलो कुरा, जे कुरा पनि म्यानेज गर्नको लागि पहिलो कुरा चाहिँ त्यसले थाहा पाउनु पर्यो, त्यसपछि त्यसलाई न्यूनीकरण गर्नु पर्यो र भोलि चाहिँ यस्तो नआओस् भन्नको लागि कन्टिन्जेन्सी प्लानिङ गर्नु पर्यो। भोलि चाहिँ यस्तो खालको नहोस्, समस्या नहोस् भन्नको लागि कन्टिन्जेन्सी प्लानिङ गर्नु पर्यो। यसरी चाहिँ हामीले रिस्क म्यानेजमेन्ट गर्न सक्छौँ। यसरी हामीले एमबिएस थर्ड सेमेस्टर इन्टरप्रेन्योरसिपको च्याप्टर 3 अध्ययन गऱ्यौँ, युनिट 3 अध्ययन गऱ्यौँ। अब नेक्स्ट यो जुन फाइल छ यो फाइललाई मैले यही भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो एउटा पिडिएफ भनेर लिङ्क हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने सबै कुराहरू खुल्छ र त्यहाँनिर कुन च्याप्टरको अध्ययन गर्ने हो, कसरी अध्ययन गर्ने हो त्यसैबाट हेर्नुहोला। र एप वेबबाट हेर्दै हुनुहुन्छ भने युनिट 3 को मात्रै तलतिर छ, हेर्न सक्नुहुन्छ। बाँकी कुरा फेरि नेक्स्ट क्लासमा गर्नेछौँ। त्यसमा today have a great time. Okay, bye.